हो, यो रातो खोलामा खासै त्यति बाढी आएको रहन्छ यसपालि, किनभने योभन्दा अगाडि यो पुरै वल्लो छेउदेखि पल्लो छेउसम्म हुन्थ्यो, तर यसपालि यहाँ चाहिँ त्यति ठुलो बाढी आएको छैन। यहाँनिर ठुलो बाढी आयो भने यहाँ तलपट्टि, यो तलपट्टि गाउँ छ, त्यो गाउँ डुबाउने एकदमै डर हुन्छ। तर सुरक्षाको लागि उहाँहरूले एउटा के साइरन बज्ने राख्नु भएको छ, अलर्ट गराउँछ अनि त्यहाँका सबै मानिसहरू सतर्क हुँदछन्। र खासै यहाँ त त्यति ठुलो बाढी आएको रहन्छ यो रातो खोलामा। र पनि यो यहाँ खास यति धेरै पानी हुनु भनेको पनि पानी ठुलो आएर नै हो, नत्र यो खोला सधैँ सुक्खा नै हुन्छ। वर्षमा एक दुई चोटि मात्रै यसमा पानी यसरी आउँछ। र कुनै कुनै बेला यो वार पार पुरै परिन्छ यहाँ। अनि म आज हेर्न आएको, हिजो राति चाहिँ यहाँ धेरै ठुलो पानी आएको थियो, तर अहिले चाहिँ सुकिसकेछ। यो तर यहाँ चाहिँ त्यति ठुलो पानी आएको रहन्छ रातो खोलामा अहिले चाहिँ है। ल हेर्नुहोस्, यहाँनिर ल्याएर फोहोर फाल्ने रहेछ मानिसहरूले, कति नराम्रो बानी हेर्नु त। यहाँबाट स्वाट्ट तल फाल्ने प्लास्टिकहरू सबै, प्लास्टिकको बोतलहरू, कागजहरू सबै यहाँ फाल्ने रहेछ। यहाँ पहिला सफा थियो, तर अहिले मैले यो देखेँ, तर म धेरै पछि आएँ यो ठाउँमा। अहिले यस्तो रहेछ। यहाँनिर पहिला एउटा चौतारा पनि थियो, त्यो चौतारा अहिले रहन्छ यहाँ। यहाँ पहिला के पनि थिएन, एकदमै यो यहाँ बगर जस्तै थियो, रुख बिरुवाहरू केही थिएन एकदमै। तर अहिले चाहिँ बिरुवाहरू ठुल्ठुलो भएको छ, यहाँनिर हरियाली रहेछ। अनि त्यसै कारणले यहाँनिर चौतारा थियो बस्ने, यहाँको सबै हराएछ है। माथि ओत लाउने पनि छैन, केही छैन। ल हेर्नु, यहाँ पुरै दिसा पिसाब पुरै फोहोर गर्दा रहेछन् यहाँ मानिसहरू आएर। ल हेर्नु, यहाँ बोतलहरू पनि फालेको छ, एकदमै फोहोर गर्ने ठाउँ पो रहेछ यो त। अब पानी बिस्तारै बढ्दैछ, सायद अब पानी ठुलो आउन सक्छ। हेर्नुस्, प्रकृति प्रकोपसँग हामी कोही पनि लड्न सक्दैनौँ, यो दुःखदायी कुरा छ, अप्ठ्यारो गाह्रो छ। अहिले यो असोजमा पनि यसरी पानी परिरहेको छ, भारी वर्षा भएको छ। यो खेत रोप्ने समयमा असारमा त्यति पानी पर्दैन, तर अब अहिले चाहिँ यसरी कन्टिन्यू पानी परिरहेको छ। ठाउँ ठाउँमा धेरै जोखिमहरू बढेको छ, मानिसहरू अलपत्र परेका छन् बाटोघाटोमा। यस्तै छ। ल हेर्नु, अझै पनि मानिसहरू जचाउन आएका छन् अस्पतालमा। हेर्नु के गर्नु, बिमारी भएपछि गाह्रो हो नि। बाइकमा भर्खरै जानुभयो। म अब फर्किँदैछु, मैले रातो खोला पुल हेरेर फर्केकी हुँ। ल हेर्नुहोस् है, यता पुरा जङ्गल छ अहिले त। हामी बस्ने ठाउँ यहाँ पहिला केही थिएन, अहिले एकदमै जङ्गल छ। ल हेर्नु, म फर्केँ अब रातो खोला हेरेर है। रातो खोला यो महोत्तरी र धनुषा जिल्लाको बिचमा हुने त्यो रातो खोला हो। रातो खोलाले छुट्याउँछ दुईटा सिमाना। अब म अस्पतालतिर फर्किँदैछु। यहाँनिर पहिला केही थिएन, सबै ठाउँमा यहाँ एकदमै सुक्खा थियो, मरुभूमि जस्तै लाग्थ्यो। हामी आउँदाखेरि यहाँ सबै रोडबाट हाम्रो अस्पताल एकदमै मजाले देखिन्थ्यो हाइवेबाट, तर अहिले चाहिँ देखिँदैन, पुरै छोपिएको छ। ल हेर्नु है। फेरि गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। लाल अस्पतालको गेट देखिँदैछ। ल हेर्नु, कतिजना मानिसहरू लालगढ हस्पिटल भनेर झुक्किन्छन्, मोडलतिर जान्छन्, फेरि पनि नझुक्किनु है। म यी गेटभन्दा बाहिरबाट हिँड्दैछु। यसरी गेट देखिन्छ, सेतो रङ लगाएको गेट छ है। यो अर्को बाटो तुलसी जाने हो। यो देब्रेतिरबाट तुलसी गाउँ जान्छ। तुलसी गाउँ चाहिँ ठुलो जङ्गल हुँदै जानुपर्छ। त्यहाँ हात्ती भालुहरू पाइन्छ, हात्ती भालु मङ्कीहरू प्रशस्तै पाइन्छ, अरू स्यालहरू जङ्गली जनावरहरू धेरै पाइन्छ। यो बाटो जाँदाखेरि यो बाटो गयो भने तुलसी भन्ने ठाउँमा गइन्छ, ठुलो जङ्गल पार गरेर जानुपर्छ है। यतापट्टि सिधै हाम्रो यहाँ अस्पताल छ, लालगढ अस्पताल। ल ओहो, फेरि गाडी आयो। म चाहिँ कता जाउँ कता भयो क्या, म यता जान्छु यता। यहाँ गेटमा यहाँ टेम्पोहरू पाइन्छ अहिले। पहिला चाहिँ के पनि पाउँथेन, हामी हिँडेर जानु पर्थ्यो बर्दिवाससम्म जाँदा पनि। अहिले त यहाँ टेम्पोहरू पाइरहन्छ छिटै छिटै। यहाँ धेरै भिड हुन्थ्यो टेम्पोको, तर अहिले चाहिँ छैन टेम्पोको भिड। एउटा दुईवटा टेम्पो चाहिँ पाइरहन्छ यहाँ। र हेर्नु पानीको रफ्तार बढ्दैछ, पानीको रफ्तार। ओ बिरामी आउँदैछ, बिरामी आउँदैछ, जान्छ होला। बैठो बैठो, ओइमे बैठो।
चलो।
ल हेर्नु, यो हो लालगढ हस्पिटल। नझुक्किनुहोस् है कोही पनि लालगढ हस्पिटल। यी लालगढ हस्पिटलको गेट यस्तो छ। ल हेर्नु, म लालगढ हस्पिटल नजिकै रातो खोला छ, त्यही हेरेर आएकी मै। पानीको मात्रा बढ्दैछ है। अब यहाँ हाम्रो होटल छ, ऊ होटल आइरहेछ। उहु पानी आयो। अब म चिया खाएर जान्छु साथी हो। ब्ल्याक टी साह्रै मिठो पकाउँछ यहाँको साउनीले। है ल म चाहिँ गएँ। हजुर होइन त, पानी कति ठुलो आएछ आम्मामामा। ल लालगढ हस्पिटलमा यो जनकपुर मिथिला नगरपालिका 10 लालगढमा अवस्थित हो यो हस्पिटल। र हस्पिटल गेट हेर्नुहोस् है राम्रोसँग। ल हेर्नुहोस्, रमाइलो होला रमाइलो होला येशू राजाको स्वर्गीय घर। ल हेर्नु बिचरा मान्छेहरू बिचरा कति टाढादेखि आउनु भएको छ चचाउन। हेर्नु न, नहिँड्नु भन्छ र पनि हिँड्छन् ऊ मान्छेहरू, ऊ आइरहेछन् अझै पनि मान्छेहरू जचाउनलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, कोही घरमा बस्नु मान्दैनन्। बिमार भएपछि के गर्ने अब, होइन? गाह्रो छ, गाह्रो छ हो, गाह्रो छ। बिचरा ब्याग स्याग छोपेर हिँड्दैछ उनीहरू। ल हेर्नुहोस्, आफै पानीले कति दुःख दिएछ हेर्नु, मान्छे जचाएर हिँडे। ओ अब केमा जान्छ, बाइकमा जाने रहेछ क्यारे बिचरा ऊ। अब रेनकोट लाउँछ अनि जान्छ। हेर्नुहोस् औ पानी अझै बढ्दैछ, हेर्नु न कति धेरै क्षति गर्छ होला, लास्टै दुःख लाग्छ अब। आहा, कति रमाइलो हुन्छ है तर पानी पर्दा, तर मानिसहरूलाई दुःख दिएको देखेर के गर्ने, यो मन पर्दैन। शीतल हुन्छ अनि पानी कति रमाइलो लाग्छ पानी परेको हेर्दा, तर मानिसहरूलाई कामहरू गर्न कति गाह्रो हुन्छ, यात्रा गर्न कति गाह्रो हुन्छ, बाटोहरू बिग्रेको छ, यो चाहिँ दुःख लाग्दो कुरा छ, साह्रै दुःख लाग्दो। ल, यो हो लालगढ अस्पतालको गेट, कोही पनि नझुक्किनु होला है लालगढ हस्पिटलको गेट कुन हो भनेर।